संसदीय प्रणाली र संविधान बनाउने दलहरूकै संसदीय प्रणाली र संविधानप्रति किन त्यति अविश्वास? किन यो प्रणालीले र संविधानले काम नगर्ला र फेरि 4 दिनमा अर्को पल्टुरान जन्मेला भनेर डराउनुहुन्छ? तपाईहरूकै प्रति सङ्ख्या छ, तपाईहरूकै बहुमत हुने सम्भावना छ भने 4 दिन कुर्नुहोस् न, एक अर्कालाई विश्वास गर्नुहोस् न, सहकर्म र सहयात्राको गाथा गाउनुहुन्छ भने विश्वास पनि गर्नुहोस्। किन 4 दिनको लागि डराउनुहुन्छ? र तपाईहरूले नै बनाएको संविधान र संसदीय प्रणालीमा लेखिएकै कुरा अभ्यास गरिँदैछ, त्योभन्दा बाहिर गएर कुनै अभ्यास गरिएको छैन। 19 गते राजीनामा बुझाउनु भयो, त्यसबाट 30 दिन गर्ने हो भने जुन 28 गते समय लिँदैछ त्यसमा थप 21 दिन लिन पाइन्छ, तर लिइएको छैन। भनेपछि आशय पनि त गलत नहोला, किन तर्सिनु भएको? त्यसैले नतर्सिनको लागि र पल्टुरामहरूलाई पनि विश्वास गरिदिनको लागि अनुरोध गर्दछु। अर्को कुरा, एक अग्रज नेता जो पटक पटक सम्माननीय भइसक्नुभयो, माननीयज्यूले सदनको भर्याङबाट ओर्लिँदै गर्दा बाहिर केही पत्रकारहरूले उहाँलाई सोध्नुभयो कि तपाईँ पनि प्रधानमन्त्री बन्न लाग्नु भएको हो? उहाँले भन्नुभयो कि होइन, यो वर्ष त कम्तीमा होइन। त्यसको 10 घन्टापछि मध्यरातमा कुनै व्यापारीको घरमा गएर हस्ताक्षर भयो। अब उहाँकै दलको केही सांसदले हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ, अब के गर्ने भन्नुहोस्। भनेपछि हामी अभ्यास एउटा गर्छौँ, नेताहरूले अभ्यास अर्को गर्नुहुन्छ, कुनै व्यापारीको घरमा गएर देशको भविष्यको खाका कोर्नुहुन्छ, अनि नैतिकताको प्रश्न यहाँ आएर उहाँकै सांसदहरूले हामीलाई सोध्नुहुन्छ। त्यो दोस्रो प्रसङ्ग भयो। धारा 76 को 2, 3, 4, 5 को व्याख्या गर्दै गर्दा त्यही संविधानमा लेखिएको अनुसारको 30 दिन समय लिन पाउँछ र 30 दिनमा चाहिँ विश्वासको मतको प्रयास गर्न पाउँछ भनेर लेखिएको कुराको व्याख्या चाहिँ किन बिर्सिनुहुन्छ? त्यो समय त संविधानले दिएकै समय हो नि, र त्यो संविधान त अरू कसैले लेखिदिएको होइन, तपाईँहरूकै नेताहरूले लेख्नु भएको हो। त्यसैले गर्दा हामी त्यो संविधानको अभ्यास गर्दैछौँ, त्यो संसदीय प्रणालीको अभ्यास गर्दैछौँ र विश्वास गर्दैछौँ। त्यसैले गर्दा तपाईँहरू पनि विश्वास गरिदिनुहोस् न। अब अर्को प्रसङ्गमा आउन चाहन्छु। आजभन्दा 18 वर्ष अगाडि एक 48 वर्षीय भारतीय नागरिकले पर्सा जिल्लाबाट नागरिकता लिन्छ र उसको आधार कार्ड भारतीय जिल्लाको मधुबनी जिल्ला मरुकिया गाउँ भन्नेमा उसको भारतीय आधार कार्ड पनि छ। तर त्यो व्यक्ति 48 वर्षीयले पर्सा जिल्लाबाट नेपाली नागरिकता लिन्छ। त्यसको 15 वर्षपछि बानेश्वरको यो सङ्घीय सदनको छेउमा, सङ्घीय राजधानी सङ्घीय सदनको छेउमा बसेर मङ्सिर 13 गते 2078 सालमा मन्त्री परिषदको बैठक बस्दै गर्दाखेरि यो बैठकले यो यो निर्णय गर्दैछ है भनेर उसले अर्को साझेदारलाई सुनाउँछ, जसको कल रेकर्ड अहिले छ्यापछ्याप्ती सञ्चार माध्यममा आइरहेको छ। अब ती हामीलाई यहाँ सञ्चार माध्यममा आएका केही तर्कहरूको आधारमा केही समितिहरू बनाउनको लागि दबाब दियो, हामीले मान्यौँ, हाम्रो सहयात्री पनि त्यहाँ गएर समितिमा बस्नुभएको छ, प्रक्रिया अगाडि बढेको छ। तर याद रहोस्, हेक्का रहोस्, त्यो कुनै पनि आशंका राजनीतिक पद अख्तियारीको दुरुपयोग गरेर मन्त्री परिषदलाई हल्लाएर कुनै बेचैनले बेच्ने प्रक्रिया सिकाएर बेचैनी जन्माएको थिएन। त्यो पूर्व राजनीतिमा आउनुभन्दा अगाडिको केही आशंकाको प्याकेजहरू थिए जसमा हामी छानबिनको लागि तयार छौँ। अब भन्नुहोस् सम्माननीय सभामुख महोदय, अब मन्त्री परिषदलाई नै बेचैन बनाएर बेच्ने प्रक्रिया सिकाउने बेचनहरूको एजेन्टहरूको बारेमा कुन समिति बनाउने? अब कुन समिति बनाउने? जुन अख्तियारीको दुरुपयोग गरेको यहाँ पर्याप्त प्रमाणहरू छ्यापछ्याप्ती आइसक्यो सञ्चार माध्यममा, जुन सञ्चार माध्यमले हिजो हामीलाई नै लखट्दै थियो, हाम्रो कुनै संलग्नता, कुनै सरोकार, कुनै सम्बन्ध छैन। अब के भन्ने, अब के बनाउने? र त्यसैले गर्दाखेरि र अन्त्यमा यी सहकार्य सहयात्राहरूलाई अनुरोध कि असोज 2059मा गएर जुन तपाईहरूले ज्ञानेन्द्रलाई बुझाउनु भयो संविधान, सदन र सरकार, त्यसरी नबुझाइदिनु होला। त्यो सहकार्यप्रति म अनुरोध गर्न चाहन्छु। 2069 साल चैत्र 1 मा खिलराज रेग्मीलाई आफ्नो अकर्मण्यताको प्रमाणसहित जुन बुझाएर जानुभयो कि अब तपाईँले पार लगाइदिनुहोस् भनेर, कृपया यो सहकर्मले फेरि त्यस्तो अनुरोध नगरिदिनु होला। तपाईँहरू सक्नुहुन्न भने हामी पालो कुरेर बसेको छौँ र कुनै बेचैन हुन बनाउने बेचनको सहकार्य बिना हामी यो देशलाई पार लगाउनको लागि तयार भएर बसेका छौँ।
नेकपा एमालेको तर्फबाट दिएको समर्थन हामीले यही असार 19 गते फिर्ता लियौँ। समर्थन फिर्ता लिए सँगसँगै नेकपा एमालेको तर्फबाट सहभागी सबै मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो। राजीनामा दिने क्रममा हाम्रा मान्य मन्त्रीजीहरू राजीनामा लिएर बालुवाटार पुग्नुभयो। बालुवाटार पुग्दा राजीनामा बुझाउने क्रममा सम्मान्य प्रधानमन्त्रीज्यूले एउटा गीत गाउनुभयो, फतेमान राज भण्डारी। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले। यो एउटा गीत गाउनुभयो। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूले सँगै बस्यौँ, सरकारलाई बलियो ढङ्गबाट व्यवस्थित ढङ्गबाट विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा ती कार्यभारहरू पुरा गर्नका लागि बलियो ढङ्गबाट सरकारलाई अगाडि बढाउन नेकपा एमाले चाहन्थ्यो। तर सरकारका प्रधानमन्त्री सदैव सँगै रहने, तर अर्को दाउपेचको प्रक्रियालाई सँगसँगै जोडिरहने, त्यो खेलको, त्यस प्रकारको दूषित खेलको निरन्तरतामा उहाँ आफै सहभागी हुनुभयो। उहाँको चुलबुले स्वभाव, उहाँको उथलपुथलको कार्यशैली, त्यसको मारमा हामी पर्ने अवस्था बन्यौँ। नेकपा एमालेलाई हामी सरकारमा थियौँ, एमालेलाई एक्ल्याउने, कमजोर बनाउने, सरकारभित्र रहँदा रहँदै आफ्नो सहयात्री दललाई त्यो अवस्था निर्माण भयो। हामी बाहिरियौँ। हामी बाहिरिँदै गर्दाखेरि हामीले नेपाली काङ्ग्रेसलाई भेट्यौँ। नेपाली काङ्ग्रेस साथीको खोजीमा थियो, एमाले सरकारबाट बाहिरियो, एमाले पनि साथीको खोजीमा थियो। दुई दलहरू साथीको खोजीमा रहेका दुई दलहरू मिलेर यो देशलाई निकास दिनुपर्छ, आजको सङ्कटलाई समाधान गर्ने दिशातर्फ स्थिर सरकार दिनुपर्छ। त्यस प्रकारले हामीले समझदारी गर्यौँ। राष्ट्रिय सरकार निर्माणको आकाङ्क्षा बोकेर अगाडि बढ्ने समझदारी हामी बिचमा भयो। हामीले केही समीक्षाहरू हामी बिचमा भएका छन्, हामीले अनुभूति गरेका छौँ सम्मान्य प्रधानमन्त्रीज्यूबाट, विशेष गरी कहिले नेपाली काङ्ग्रेसलाई, कहिले नेकपा एमालेलाई गैँडाले माया गरेर चाटेको जस्तो शैलीमा माया गरिरहनु भयो सम्मान्य सभामुख महोदय। त्यसले कहिले काङ्ग्रेसको स्वरूप बिगार्ने, कहिले एमालेको स्वरूप बिगार्ने गर्दा देखिँदाखेरि माया गरेको जस्तो स्वाङ भइरहने, यो चलिरह्यो सम्मान्य सभामुख महोदय। त्यसबाट हामी सचेत छौँ। सचेत भएरै हामी एउटा स्थिर सरकार निर्माणको त्यो अभियानमा हामी अगाडि बढेका छौँ। केही प्रसङ्गहरू संसदमा उठेका छन्, दुई दलहरूले कसरी के सम्झौता गर्यो, अपारदर्शी सम्झौता, यी यस्ता कुराहरू पनि बाहिर आइरहेका छन्। म प्रष्ट ढङ्गबाट भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा भएको सम्झौता होइन, सहमति हो, सहकार्यको सङ्कल्प हो, त्यस प्रकारको समझदारी हो। हामी बिचमा समझदारी भएको छ। हामी बिचमा सिङ्गो देशलाई आजको सङ्कटलाई मोचन गर्ने सामर्थ्यका साथ अगाडि बढ्ने, नेपाली काङ्ग्रेस र एमालेको बिचमा सहकार्य गरेर अगाडि बढ्ने, यो हामी बिचमा समझदारी भएको छ। नेकपा एमालेको नेतृत्वमा पहिलो चरणमा सरकार, त्यसपछि काङ्ग्रेसका सभापतिजीको नेतृत्वमा सरकार अगाडि बढ्ने, अन्य संसदमा रहेका राजनीतिक दलहरूलाई पनि यो राष्ट्रिय सरकारमा सहभागी हुन अपिल गर्ने यो समझदारी भएको छ। र हामी बिचमा समझदारी भएको छ कि सत्ता सहयात्रा अगाडि बढाउँदै गर्दा एकले अर्कालाई बिचमा हिँड्दा हिँड्दै लात्ताले नहान्ने, त्यो पनि सहमति भएको छ।
राजनीतिक पार्टी एउटा दर्शन र वर्गको आधारमा गठन र सञ्चालन हुन्छ। दर्शन र वर्ग आधार एउटै भएका राजनीतिक दलको निर्वाचन गठबन्धन र सत्ता समीकरण उपयुक्त पनि हुनेछ।
निर्वाचन गठबन्धन र सत्ता समीकरण अन्ततः पार्टी एकतासम्म अघि बढ्छ। के अहिले बनेको सत्ता समीकरण पार्टी एकतासम्म अघि बढ्ने हो र? नभए यो सत्ता समीकरण कागलाई बेल पाके जस्तै हुनेछ। अहिलेसम्मको सत्ता समीकरण माटोको फुटेको भाँडो जस्तो भए। नयाँ सत्ता समीकरण बनाउन कति बजे कहाँ कसको घरमा बैठक भएको हो सार्वजनिक हुनु आवश्यक छ। यो बैठक कुनै कालाबजारी या विदेशी पुँजीका दलालको घरमा पक्कै भएको नहोला। अमेरिकी हवाईजहाज संदिग्ध सामानसहित काठमाडौँ विमानस्थलमा उत्रेको पटक पटक यहाँ समाचार आइसकेको छ, संसदमा आवाज उठिसकेको छ। केही दिन अघि नागरिक पोसाकका अमेरिकी सैनिकहरू युक्रेनको हवाईजहाजमा काठमाडौँ पोखरा ओहोरदोहोर गरेको सत्य हो कि होइन? सभामुख महोदय, युवा स्वरोजगार कोषमा लगानी, बालुवामा पानी, कोष बन्द गर्न जरुरी कार्यदलको सुझाव यो के हो? माओवादीको भनाइ सार्वजनिक भयो, भुटानी शरणार्थी र गिरिबन्धु धाकछोप गर्न नयाँ समीकरण बन्यो। नयाँ समीकरणको तर्फबाट स्पष्टीकरण आयो, प्रधानमन्त्री दाहाल अल्पमतमा परिसके, नैतिकताको आधारमा राजीनामा दिनु पर्यो। यसबारे तिनटै दलका नेता देउबाजी, ओलीजी र दाहालजीलाई यस संसदमा स्पष्ट गर्न सभामुखबाट रुलिङ हुनु जरुरी छ।
हुन्डी कारोबारको बारेमा सरकारको दृष्टिकोण के छ हामी जान्न चाहन्छौँ। आज हुन्डी कारोबारले गर्दा देश खोक्ला भइसक्यो, अर्थतन्त्र तहस नहस छ, भ्रष्टाचार दिन दहाडे बढ्दो छ। कालो धनलाई सेतो बनाउने सहज उपाय भएपछि भ्रष्टाचार रोक्ने होइन, भ्रष्टाचार आकर्षित भइरहेको छ, भ्रष्टाचारीहरू उत्साही छन्। अपराधका घटनाहरू हुन्डी कारोबारको कारण बढ्दो छ। लागु औषधहरू बेरोकटोक नेपालमा छिरिरहेको छ, सुन कुण्डलका कुण्टल नेपाल आइरहेका छन्। यो अवस्था स्थिति नेपालको छ। हुन्डी कारोबार के नियन्त्रण गर्नै नसक्ने हो? नेपालको कानुनले यसलाई अपराध, ठुलो अपराध ठानेका छन्, तर सरकारले यसलाई किन नियमन गर्दैन भन्ने प्रश्न गर्न चाहन्छु। आज हामी हेरिरहेछौँ नेपालका खरब खरब रुपैयाँ दिन दहाडे खुल्याम रूपमा विदेश गइरहेको छ। हुन्डी कारोबारको कारण नेपालका खरबौँ खरब दुनियाँलाई देख्ने गरी विदेश गइरहेको छ। यसले रोक्नै नसक्ने हो र? विदेशमा काम गर्ने कामदारहरू त्यहाँबाट पैसा नपठाउँदै, पैसा पठाएर फोन नगर्दै त्यो घरमा पैसा नगद रूपमा पुगिसकेका हुन्छ। त्यो लेभलको जो हुन्डी कारोबारीको संरचना छ, सञ्जाल छ, त्यसलाई के तोड्नै नसक्ने हो? हामी कता यता कता सुन्छौँ, स्रोत नखुलेको पैसा देखाएर सानतिना पैसाका पोका देखाएर हामी लागेको भन्ने सरकारले देखाउँछ, तर हामी के हेर्छौँ भने सरकारका उच्च ओहदाका मान्छेहरू हुन्डी कारोबारमा संलग्न छन्, मन्त्रीहरू, ठुल्ठुला व्यापारी घरानाहरू सबै हुन्डी कारोबारमा संलग्न छन्। कतिपय ब्याङ्कहरू, मनी एक्सचेन्ज, आइएमईहरू अप्रत्यक्ष रूपमा त्यसमा संलग्न छन्। तिनीहरू नै यो हुन्डी कारोबारलाई साइडमा राखेर यो सबै विश्व स्तरमा आफ्नो सञ्जाल खडा गरेको स्थिति छ र नेपाल दिन दहाडै बर्बाद हुँदैछ। के यो बर्बादीलाई रोक्नै नसक्ने हो र? राजस्वलाई दिन दहाडै छली हुन्छ। भन्सारमा हामी सुन्छौँ, भन्सार छली यो हुन्डीको कारणले 100को एलसी खोल्छन् र 1000 सामान ल्याउँछन् र सबै हुन्डी कारोबार मार्फत मिलाउँछन्। अनि हुन्डी कारोबारका कारण आज जहाँ पनि सफेद धन कालो धन सफेद हुने र मान्छेले कालो करतुत गर्न सक्रिय हुने जो स्थिति छ त्यसलाई रोक्न सक्नुपर्छ। यदि रोक्न सकिएन भने देशको आर्थिक सङ्कटलाई हामी उठाउन सक्दैनौँ। हामी हेरिरहेछौँ जो माथि बसेका छन् त्यसै त्यही काममा लागिरहेको स्थिति छ। सरकार नै त्यसमा संलग्न छ, सरकारका उच्च ओहदाका मान्छेहरू त्यस संलग्न छन्, उच्च घरानीय जसले नेपालमा के के नगर्छु भन्नेहरूले नि संलग्न छन्। नेपालमा ती उद्योग घाटामा हुने र ती उद्योगीकै विदेशमा नाफामा हुने र ठुलो आम्दानीका स्रोत हुने जो स्थिति छ त्यसलाई हामी पहिचान गर्न सकेनौँ, निरुत्साहित गर्न सकेनौँ, नेपालको अर्थतन्त्रलाई हामी सुधार गर्न सक्दैनौँ। हामी हेर्छौँ एलसी, हामी जो हेरिरहेछौँ एलसी एउटा ठुलो गडबड गर्ने, लुट्ने, भ्रष्टाचार गर्नेहरूको अडा बनेका छन्, एउटा स्रोत बनेको छ, त्यसलाई हामी निरुत्साहित गर्न सक्नुपर्छ। एलसीको पैसा राष्ट्र ब्याङ्कमा यत्तिकै थुप्रिने, राष्ट्र ब्याङ्कले त्यसको इन्ट्रेस्टमा बोनस खाने र एलसीबाट हुने कुकर्महरूको नियमन नहुने जो स्थिति छ त्यसलाई हामी तोड्न सक्नुपर्छ। र हामी अन्तमा भन्न चाहन्छौँ जो नियमहरू झन्डै 19 सालको कानुनले अहिले कसरी यसलाई नियमन गर्छ भन्ने प्रश्न गर्न चाहन्छु। कानुनको अभावमा जो यस्तो ठुलो लेभलमा अपराध भइरहेको छ त्यसलाई नियमन गर्न जरुरी छ।
मान्य सदस्य, यहाँको समय सकियो।
र फेरि भने हुन्डी कारोबारले विश्वमा जुन ढङ्गको संरचना खडा गरेको छ त्यसमा यदि हामी तोड्न सकेनौँ र नेपाललाई जोगाउन सकेनौँ भने हामी देश निर्माण गर्न सक्दैनौँ। धन्यवाद।